जति अपेक्षा गरेको थिएँ हैन, अब त्यो अपेक्षा जनताले पाएनन्। अब म पनि एउटा युवक केटा हैन, अब हिजो मेरो बुवाको पालादेखि नै चाहिँ भोट हाल्दै आएको हो हैन। मैले पनि दुई तीनचोटि भोट हालेँ, तर त्यो मेरो भोटले कुनै पनि मलाई अपेक्षा दिएन। त्यो भोटले चाहिँ यो देशलाई चाहिँ निकास दिएन, त्यो भोटले यो जनताहरूलाई सही निर्देशन दिएन, सही निर्देशनको बाटोमा हिँडाएन। त्यो भएको कारणले एकचोटि नयाँलाई पनि हेरौँ है, नयाँमा पनि जल्ला बल्ला युवाहरू आएका छन्, के आशाका किरणहरू आएका छन्। यो आशाका किरणलाई हामीले एकचोटि हेर्न दिनुपर्छ, आशाका किरणलाई हामीले मर्न दिनु हुँदैन भनेर एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि हेर्नुपर्छ हामीले। अब हाम्रो चाहिँ भविष्य नै राष्ट्रिय स्वतन्त्र पार्टी हो, यो देश हाँक्ने नै राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर चाहिँ रवि लामिछाने र बालेनको विश्वास लागेर नै राष्ट्रिय स्वतन्त्र पार्टीमा छिरेको युवा हुँ म।
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन्द्र शाहलाई देख्न चाहने तपाईँको उद्देश्य कुन तहमा देख्न चाहनुहुन्छ? ठ्याक्कै चाहिँ बालेन्द्र शाह प्रधानमन्त्री कि बालेन्द्र शाह गृहमन्त्री कि अर्थात् बालेन्द्र शाह वरिष्ठ नेताकै जुन तहमा हुनुहुन्छ त्यही ठिक छ?
यस्तो छ, अब हाम्रो यो पार्टीको ठ्याक्कै विधि र सिद्धान्त अनुसार अहिले हाम्रो सभापतिज्यू रवि लामिछानेले बालेनलाई प्रधानमन्त्री नै घोषणा गर्नुभएको छ होइन। अब यसमा मलाई जहाँसम्म लाग्छ अब बालेन नै प्रधानमन्त्री हो, किनभने लगभग हाम्रो युवा पिँढीले बालेनलाई नै खोजेको छ। अब उहाँले महानगरमा गरेको काम होइन, सबै महानगरमा गरेको कामदेखि हरेक कुराहरूमा पर्फेक्ट, एउटा सिङ्गो देश हाँक्न सक्ने क्षमतावान युवा, 35 वर्षको युवा बालेन शाह देखेर नै बालेन शाहलाई नै एकचोटि हेरौँ नि त, प्रधानमन्त्री युवा नेता हुनुहुन्छ, जल्लो बल्दो होइन, इन्जिनियरिङ क्षेत्रमा पनि राम्रो गर्नु भएको छ। अब यो देशमा त तपाईँको धेरै पढ्नु पर्दो रहेछ कि, यहाँ त तपाईँको कम तपाईँको +2 पनि नगरेका तपाईँको एसएलसी अन्डर एसएलसीहरूले यो देश हाँकेर नि यो देशको अवस्था यहाँ पुग्यो हो आजसम्म होइन। एकचोटि चाहिँ हेरौँ न, पढे लेखेको केटाहरू, देश विदेश घुमेका केटाहरू सबै आफ्नै देशमा आएका छन्, देश बनाउँछु भनेर आएका छन्, यिनीहरूको पनि एकचोटि हेरौँ न भनेर चाहिँ जनताले अहिले यो मत दिएका हुन्।
भोलि राजसभा पार्टी बालेन्द्र शाहले हाइज्याक गर्यो भने त्यति बेला तपाईँहरूको रोइलो होला नि त।
होइन, यो पार्टी हाइज्याक हुँदैन। यो पार्टी भनेको तपाईँको हाइज्याक कुनै एङ्गलबाट पनि हुने ठाउँ मैले देखेको छैन होइन। यसमा चाहिँ तपाईँको अब यो पहिला पुराना पार्टीदेखिको लिएर सबै कुरालाई व्याकुल व्याकुल भएर जनताले यो पार्टीलाई तपाईँको 2/3 दिएका छन् होइन। अब जेनजी आन्दोलन पनि भयो, जुन बिचमा भदौ 23 र 24 गते जेनजी आन्दोलन पनि भयो होइन, त्यो आन्दोलन पनि देखेका छन्। हामीले चाहिँ पुराना पार्टीको गतिविधि गऱ्यौँ भने हाम्रो हालत के बनाउँछन्, के हुन्छ भन्ने कुरा पनि यो अहिले जुन नयाँ उदाएर आएको राष्ट्रिय स्वतन्त्र पार्टीले देखिसकेको छ। त्यो भएको कारणले गर्दाखेरि यो पार्टीलाई धेरैजनाले यो पार्टी फुट्छ, बालेन पक्ष एकतर्फी हुन्छ, रवि पक्ष एकतर्फी हुन्छ भनेका छन्। त्यो कदापि हुँदैन। यो पार्टी भनेको देश बनाउन आएको पार्टी हो होइन, यो पार्टीले देश बनाउँछ, यसमा म ढुक्क छु।
काङ्ग्रेसले पनि त आफ्नै बदलिएको काङ्ग्रेस बदल्छौँ देश भनेर आयो, सभापति बाहेक अरू केही पनि बदलिएको देखिएन। अब तपाईँहरूले यति बेला यो अहिले जुन खालको भोट ल्याउनु भएको छ नि, बालेनको टाउको देखाएर ल्याउनु भयो कि राजसभा पार्टी अर्थात् रविको टाउको देखाएर आएको?
हजुर, अब बदलिएको काङ्ग्रेस भनेको छ होइन, काङ्ग्रेस चाहिँ राम्रैसँग बदलिएछ यो पालि। किन थाहा छ? तपाईँको बदलिएको काङ्ग्रेसले तपाईँको भोट जति सबै घन्टीमा हाले, ल हेर्नु, काङ्ग्रेस बदलिया हो नि, राम्रैसँग बदलिएछ काङ्ग्रेस, एकदम राम्रोसँग सुध्रेको काङ्ग्रेस भन्थे होइन, सुध्रेको काङ्ग्रेसले राम्रोसँग सुध्रेर होइन भोट हालेछन् घन्टीमा। यसको लागि उहाँहरूलाई एकदम धेरै बधाई छ। अब देश बनाउने भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले नै हो, अब यो देश हाँक्ने भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले नै हो। सुशासन र समृद्ध नेपाल कस्तो हुन्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले अब देखाउन बाँकी छ। यो लगभग छिट्टै देखाउँछ, यसको रिजल्ट छिट्टै आउँछ।
भनेपछि अहिले जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई आएको भोट छ, एमाले, काङ्ग्रेस, माओवादी अर्थात् पुराना जति पनि दल हुनुहुन्छ उहाँको दलको सक्रिय कार्यकर्ता सदस्यले नै तपाईँलाई भोट हालिदियो।
या मैले यस्तो सम्म भेट्टा छ कि है, अब यो मैले आज सामाजिक सञ्जालबाट भनिदिइहालेँ, यो कुरालाई हजुरहरूले भाइरल पनि बनाइदिनु होला। मैले धेरै ठाउँमा बुथ विभिन्न पार्टीका है, विभिन्न पार्टीका, यो पार्टी भन्दिनँ तोकेर म, विभिन्न पार्टीका कार्यकर्ताहरू बुथ प्रतिनिधि बसेका हुन्छन् नि, बुथ प्रतिनिधिले शुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिए।
त्यो मलाई थाहा छ धेरै ठाउँहरूमा होइन।
अनुमान हो कि साँच्चै?
होइन, साँच्चीकै हो। बुथ प्रतिनिधि बसेका जुन विपक्षी पार्टीहरूले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिएका छन्, किनभने उनीहरूलाई अब राष्ट्रिय स्वतन्त्र पार्टीमा एकदम विश्वास छ, यो पार्टीले नै देश हाँक्ने हो, सुशासन समृद्ध नेपाल नै यो पार्टीले बनाउने हो भनेर एउटा विश्वासको आधारले यो पार्टीलाई भोट दिएका छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो विश्वासलाई तोड्नु हुँदैन भन्ने मेरो कुरा।
तपाईँहरूको त तोड्नु मात्रै हुँदैन, तपाईँले जसरी राजसभाले वरिष्ठ नेता स्वीकारेर चुनावी माहौलमा उभिनु भएको बालेन्द्र शाह जनतासँग बोल्नु पनि हुन्न भन्ने नि आरोप छ।
यस्तो छ,
अब बोल्दै नबोल्ने व्यक्ति भोलि प्रधानमन्त्री भइदियो भने जनताको गुनासो के सुनिदिने? अर्थात् रवि लामिछाने बोलेर नथाक्ने, बालेन्द्र शाह बोलाउँदा नसुन्ने।
जबकि तपाईँको एउटा देश हाँक्छु भनेर आएको युवा बोल्न किन पर्यो? जनतालाई चाहिएको भने सुशासन र समृद्ध नेपाल बनाउन हो नि, बोलेर मात्रै हुँदैन नि। योभन्दा अगाडि त कति बोले कति बोले, ल हेर्नु, योभन्दा अगाडि त धेरै बोले हो नि। म यो गरिदिन्छु, यहाँ केबुल कार हालिदिन्छु, यो ठाउँमा पाइपलाइन ल्याइदिन्छु, यहाँ रेल कुदाइदिन्छु, यो ठाउँमा चाहिँ म हराभरा बाटो बनाइदिन्छु, यो ठाउँमा पार्क हस्पिटल दुनियाँ दिवाना बोले हो नि। त्यो कुरालाई मध्यनजर गरेर बालेन शाहले चाहिँ भोलि केही गरी मैले ठ्याक्कै बोलिहालेँ भने जनतालाई मैले यो कुराहरू पुर्याउन नसकिएला, दिन नसकिएला होइन। त्यो भएर मैले जति सक्छु त्यति गर्छु, म गरेर देखाउँछु भनेर चाहिँ उहाँ नबोल्नु भएको हो।
अब तपाईँले जसरी गीत पनि निकाल्नुभयो, आज की बार बालेन सरकार भन्नुभयो, राजसभाले देश सञ्चालन गर्यो भने वार की पार पनि हुन्छ भन्ने छ, जनतामा त्यो त्रास छ।
हजुर,
अब हिजो एमसिसी पास गरेका पुराना दलमाथि तपाईँले ठुलो प्रश्न उठाउनुहुन्थ्यो, भोलि एसपीपी पास भयो भने राजसभाको हालत के होला?
केही पनि हुँदैन। एमसिसी भनेको तपाईँको यो मान्छेहरूले नबुझे हो, म यो एमसिसी को बारेमा पुरा बुझाइदिन्छु होइन। एमसिसी भनेको यो खासै हामीले यो ठुलो कुरा लिनु पर्दैन। जुनसुकै देशमा पनि तपाईँको अमेरिका जस्तो देशले नेपाललाई च्यालेन्ज गर्यो भने यो देशले चाहिँ तपाईँको थेग्न सक्छ? सक्दैन नि। जुन तपाईँको भेनेजुलाको काण्ड छ नि, उनीहरूले चाह्यो भने हाम्रो नेपाल जस्तो यस्तो सानो देशले यो कुराहरूलाई थेग्न सक्दैन होइन। हाम्रो देशले भनेको तपाईँको जुनसुकै अमेरिका, चाइना, भारत जुनसुकै देशसँग पनि होइन आफ्नो सम्बन्धलाई प्रगाढ गरेर अगाडि बढाउनु पर्छ कि यो हाम्रो देश
भनेपछि उनीहरूले जे जे प्रस्ताव ल्याउँछ स्वीकार दिनु।
होइन। त्यो मैले सुकानी भन्न खोजे होइन होइन। एमसिसी भनेको तपाईँको जुन हाम्रो नेपाललाई आघात हुने तरिकाले जुन अहिले यो पुराना पार्टीहरूले जुन गरे नि, यो कुराहरूलाई चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ होइन सबै विधि विधानबाट, नेपालको तपाईँको विधि विधानबाट चाहिँ होइन यसलाई कसरी लिएर जाने, यसलाई चाहिँ सही ढङ्गले कसरी लिएर जाने भनेर चाहिँ यसलाई निर्धारण गरेर लिएर जान सकिन्छ। यो खासै ठुलो कुरो होइन। यसमा चाहिँ नेपाली सेना यहाँ नेपालमा आएर बस्छन्, यस्तो गर्छन् उस्तो गर्छन् भनेर यो दुनियाँ भ्रमहरू फैलाएको छ होइन। यो भ्रमहरू केही पनि होइन, यो केही पनि हुँदैन कि यो एउटा मान्छेको भनाइ मात्रै हो यो।
भनेपछि राजसभाले सञ्चालन गर्दा आएको एजेन्डा सबै ठिक छ, विदेशी आयो भने ठिक छ, तर अरूले चलाउँदाखेरि आयो भने चाहिँ तपाईँहरू विरोध गर्नु
होइन। यहाँ राजसभाले चाहिँ यहाँ के अरे नेपालमा एमसिसी भित्राउँछ, यो राजसभाले ल्याएको एमसिसी होइन नि। राजसभाले योभन्दा अगाडि कुनै उसमा साइन हानेको छ? राजसभाले हामी एमसिसी लिएर आउँछौँ, एमसिसी चाहिँ हाम्रो चाहिँ नेपालको चाहिँ राम्रो पक्ष हो भनेर अहिलेसम्म बोलेको छ? छैन नि। यो त अघिल्लो पुराना पार्टीहरूले उ गरे हो। यसलाई अब जनतासँग राष्ट्रिय स्वतन्त्र पार्टीले बसेर होइन यो एमसिसीलाई चाहिँ के गर्ने कसो गर्ने भनेर जनताको पनि जनगुनासो सुनेर त्यसपछि यसलाई कसरी टुङ्गाउने हो, कसरी टुङ्गोमा पुर्याउने हो राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। यसमा कुनै दुईमत छैन।
यो डोकोबाट घोप्ट्याएको सहरी तपाईँहरूलाई मत आयो, अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीले देशव्यापी रूपमा आइरहेको अवस्था छ। यो खास मत कसको आयो, कसरी आयो, जनता अचम्मित छ।
यो 35 वर्षसम्म जुन यो शासन गरे नि, यो शासनबाट कुनै पनि अपेक्षा जनताले नपाएर यो वितृष्णाको कारणले गर्दाखेरि यो तपाईँको यो 35 वर्षसम्म चाहिँ नेताले तपाईँको जनता झुक्काए होइन, जनता झुक्का हो नि, दिया हो नि, जनमत त दिया हो नि जनताले, ल जनताको पक्षमा तपाईँहरूले काम गर्नु भनेर त्यत्रो जनमत त दिया हो नि। अहिले चाहिँ जुन 35 वर्षसम्म चाहिँ तपाईँको नेताले जनता झुक्काए, अहिले चाहिँ जनताले नेता झुक्काए के भएको यही हो।
भनेपछि योचोटि त त्यति धेरै मासु भात पनि गाउँमा बिकेन होला, नेतालाई थाहा छैन म हार्छु भनेर।
छैन। यो अहिले मेरो मूल्याङ्कनमा अहिले यो पुराना पार्टीदेखि लिएर यो अब नयाँ हाम्रो अब राष्ट्रिय स्वतन्त्र पार्टीको त त्यो कुरै भएन होइन। अब तपाईँको जुन एउटा खादा टिका भन्दा अरू कुनै यस्तो र्याली स्याली केही पनि गरेन जुन जित्दाखेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले होइन, पुराना पार्टीले गरेन नि यो पालि।
उनीहरू किनभने उनीहरूलाई थाहा थियो कि हामीले यो गऱ्यौँ भने हामी सक्सेस हुँदैनौँ, जनताहरू बुन्नी भइसकेको छ, जनताहरू हाम्रो पक्षमा छैनन् भन्ने कुराहरू उनीहरूलाई थाहा थियो, त्यो भएर नि उनीहरूले गरेनन्। अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट उनीहरूले धेरै कुराहरू सिके पनि।
पुराना दलहरूले जसरी आफ्नो घमण्ड देखाए भने, जनतालाई आश्वासन दिए भने त्यो खालको त यथावत नै छ। अब नयाँले पनि त बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाएर जान्छौँ भनेर आश्वासन दिइरहेको छ। भोलि बालेन्द्र शाह प्रधानमन्त्री नभएको खण्डमा देशमा के होला?
बालेन्द्र शाह प्रधानमन्त्री नभए पनि होइन, भोलि रवि लामिछाने होलान् अथवा राष्ट्रिय स्वतन्त्र पार्टीमा भएको कुनै पनि व्यक्ति होइन, यो ऊ भनेर अहिले ठ्याक्कै तोक्न मिल्दैन होइन। जो राष्ट्रिय स्वतन्त्र पार्टीको जो प्रधानमन्त्री भए पनि यो देशले समृद्ध नेपाल र सुशासन नेपाल देख्न पाउँछ, यसमा यो कुरा दुई बिच मात्रै छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले यो देश हाँक्छ।
सबैभन्दा धेरै राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँ आशा लाग्दो एजेन्डा, आशा लाग्दो व्यक्तित्व को हो?
राष्ट्रिय स्वतन्त्र पार्टीको सबै हो, यसमा एकजना मात्र होइन, यसमा सबैजना पढे लेखेका छन्, देश विदेश घुमेका छन्, सबै देश विदेशमा त्यहाँको सरकार कसरी चलेको छ, त्यहाँको सरकारले जनताहरूलाई सेवा कसरी दिएका छन्, त्यहाँको विकासको क्रमहरू कस्तो छ होइन, सबै कुराहरू उनीहरूले देखेको छन्। हाम्रो देशमा त्योभन्दा पनि डबल चौबर सम्भव भएको देश हो के। तपाईँले अन्त कहीँ पनि जानु परेन, एउटा दुबई, साउदी, कतार होइन, मलेसिया होइन, एउटा मरुभूमि भएको देशलाई कस्तो अवस्थाबाट उठाएर कस्तो अवस्थामा पुर्याएका छन् देख्न सक्नुहुन्छ नि। नेपाल भनेर त हेर्नु त कति सम्भावना भएको देश, हिमाल यहीँ छ, तराई यहीँ छ, पहाड यहीँ छ, वनजङ्गल यहीँ छ, खोला नाला यहीँ छ, खानी यहीँ छ, सबै कुरो यही नेपालमा हुँदा हुँदै पनि तपाईँको गर्न नसके हो नि। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ।
भनेपछि बालेन्द्र शाहमा तपाईँ के लेख्नुहुन्छ? हेर्नुहोस् त, अहिले कतारको कुरा गर्नुभयो, कतारको कुरा गर्ने हो भने बालुवामा बाहिर देशबाट माटो किनेर लगेर उब्जनी भएको अवस्था छ अहिले।
हजुर।
त्यहाँ काम गर्ने हाम्रै नेपाली दाजुभाइ हुनुहुन्छ।
हजुर।
तपाईँले भन्नुभयो जस्तै बालेन्द्र शाह ठुलो आशाको किरण भएको व्यक्ति हो, तर उहाँ बोल्नुहुन्न।
हो।
खास नबोल्नाले पनि जनता अलिक रुष्ट छन् कि जनताको जवाबदेही हुनु पर्यो।
छैनन्। नबोलेर जनता रुष्ट भएको भए यत्रो दुई तिहाई दिन्थे त, ब्यालेटबाट देखाइदिथे यार जनताले। उनी नबोलिकन काम गर्ने व्यक्ति हुन् कि बालेन शाह भनेको, जनतालाई काम गरेर देखाउने अनि त्यसपछि मात्रै बोल्ने व्यक्ति हुन्।
काठमाडौँमा त गरिब दुखी पीडितहरूलाई रुवाएको आरोप लागेको छ, झापामा चाहिँ के गर्नुहुन्छ?
छैन, त्यो त मान्छेको एउटा भ्रम मात्रै हो होइन। त्यो पुरै चाहिँ मिडियाहरूले अलिकति तपाईँको अब मोबाइल सामाजिक सञ्जाल हरेक कुराहरूले एउटा भ्रम छर्या मात्रै हो। बालेन्द्र शाहले जुन गर्नुपर्ने काम थियो त्यो गरे, त्यो भएको कारणले गर्दा नै यत्रो दुई तिहाई आएको हो नि। बालेन शाहको एउटा विश्वासले गर्दाखेरि, एउटा युवा हाम्रो जुन युवा जोस जाँगरले नै गर्दाखेरि यो भएको हो नि, यत्रो दुई तिहाई पा हो नि राष्ट्रिय स्वतन्त्र पार्टीले।
हिजो लभ परेर छुटेको बालेन र हर्क यति बेला मिल्ने तयारी छ के? अब फेरि पनि दुईजनाले फेसबुकमा वार गर्लान् कि प्रेम देखाउला?
गर्दैनन्, उहाँहरूको वार हुँदैन। अब बालेन्द्र शाहले पनि चुनाव जितिसक्नु भएको छ, हर्क साम्पाङले पनि चुनाव जित्नु भएको छ। उहाँहरू दुईजनालाई म यही मिडियाबाट शुभकामना दिन चाहन्छु होइन। अब यो देश हाँक्ने भनेको तपाईँहरू नै हो। अब हर्क साम्पाङ पनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर अब राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई त आइसकेको छ। अब लगभग हाम्रो एकल सरकार 5 वर्ष त सरकार हामीले हाँक्ने हो। संविधान संशोधनदेखि लिएर जनताहरूको मुद्दादेखि लिएर सबै कुरा अब कुनै पनि पार्टीसँग, कुनै पनि पार्टी पङ्क्तिसँग नजोडिकन राष्ट्रिय स्वतन्त्र पार्टीले एकल रूपमा गर्न पायो होइन। उहाँले प्रतिपक्षको भूमिका राम्रो निभाउनु हुन्छ भन्ने मलाई विश्वास छ।
अब हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टीले त हामी स्वतन्त्र उठ्यो भनेर हाम्रो नामै चोरेर लगेर उहाँले पार्टी दर्ता गर्नुभयो भन्ने आरोप लागेको छ।
होइन, निर्वाचन आयोगले दिया हो नि, त्यो त एउटा उहाँको आरोप मात्रै हो होइन। निर्वाचन आयोगले दिएको कुरालाई मान्ने कि नमान्ने ल भन्नुहोस्। घन्टी चुनाव चिन्ह पनि निर्वाचन आयोगले दिया हो। ए यहाँ त तपाईँको चुनावको बेला घन्टी बोक्न पाइएन, त्यसो भए त हामीले पनि रुख बोकेर हिँडे भयो, त्यसो भए त हामीले पनि सूर्य उ गरेर हिँडे भयो भनेर दुनियाँ यो भ्रमहरू पिटे होइन। अब त्यो चाहिँ निर्वाचन आयोगले दिएको कुरा हो कि, निर्वाचन आयोगले दिएको कुरालाई त कसैले पनि विरोध गर्ने कुरा त भएन पनि त, त्यसलाई सम्मान पनि गर्नु पर्यो कि। निर्वाचन आयोग भनेको हाम्रो सम्मान गर्ने ऊ हो नि त, थलो हो नि त।
अब भोलिको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले गल्ती गरेको खण्डमा आज तपाईँहरू जसरी लागि पर्नु भएको छ जिताउनलाई, भोलि खबरदारी गर्ने तयारी छ?
गर्छौँ।
तपाईँहरू अन्धभक्त भएर, झोले भएर अर्थात्।
हुँदैनौँ हामी, त्यस्तो हुँदैन। हामी राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि गलत क्रियाकलाप गर्यो भने यो पार्टी अहिले जसरी यत्रो 2/3 आएर चाहिँ जनताले विश्वास गरेर यत्रो 2/3 दिएको छ नि, यो पार्टीले गलत काम गर्यो भने एकैचोटि सकिन्छ यो पार्टी। यो पार्टी एकैचोटि जनताले ब्यालेटबाट देखाइदिए होइन, ब्यालेटबाट देखा 2/3 दिए, ब्यालेटबाट नै जथाभावी यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गलत काम गर्यो भने ब्यालेटबाटै फेरि सकाइदिन्छन् जनताले, केही गर्नै पर्दैन।
भनेपछि मर्ने बेला पहेँडा पलाउँछ भनेको जस्तै अहिलेको राजनीतिको पहेँडा पलाएको छ, त्यसबाट चुनिएको राजसभा हो। राजसभाको पहेँडा धेरै नटिक्न पनि सक्छ।
ठिक छ, उनीहरूले राम्रो, मलाई जहाँसम्म विश्वास लाग्छ यो राम्रो, यो यिनीहरूले राम्रो काम गर्दै जान्छन् होइन। यसमा सबै विज्ञ, सबै राम्रा राम्रो व्यक्तिहरू छन्, सबै पढे लेखेका, सबै कुरो बुझेको भोगेको, सबै कुरो गरेका व्यक्तिहरू छन् होइन। त्यो भएको कारणले गर्दाखेरि यो पार्टी टिक्छ पनि, यिनीहरूले राम्रो काम गर्छ पनि। यदि कदापि राम्रो काम गरेन, यो पार्टी फुट्ने टुट्ने भयो भने जनताले जसरी तपाईँको जेनजी आन्दोलन देखाएको छ त्यसै गरी सकाइदिन्छन् कि। जनताले नै सकाउने हो, जनताले नै माथि लाने हो, जनताले नै सकाउने हो।
भने देशको नेतृत्व गरिरहेको अहिले राजसभाकै पालोमा दोस्रो जेनजी आन्दोलन पनि हुने सम्भावना छ।
हुन्छ, गलत काम गर्यो, यो देशलाई अहित हुने काम गर्यो भने त यिनीहरू सकाउनु नि पर्यो नि होइन र भने। गलत काम गर्यो भने यिनीहरूलाई राख्ने कुरो हुँदैन नि, सकाउनु परेन, गलत काम गर्नु भएन नि त। हिजो म सही काम गर्छु, जनतालाई, जनताको चाहिँ हित विपरीत काम गर्दिनँ, देशको हितमा रहेर काम गर्छु भनेर एउटा बाचा कसम खाएर आएको पार्टी हो नि त। त्यो भएको कारणले गर्दा यसमा विश्वास छ।
अभियन्ता भनेको राजनीति गर्ने होइन भन्छन्, तर तपाईँले रोज्नु भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सबै नेता यति बेला अभियन्ताहरू हुन्। हिजो अभियान चलाएर आफ्नो आफ्नो ढङ्गबाट अभियान गरेर यहाँसम्म आएर अहिले राजनीतिमा होमिएको छ। फेरि राजसभा दोस्रो अभियान त चल्दैन।
अभियन्ताको पार्टी भनिन्न के, यसलाई जति पनि हाम्रो यो राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनु भएको छ नि, जनताको सेवा गरेर, देशको सेवा गरेर आएका व्यक्तिहरू हुन्, उहाँलाई अभियन्ता भन्न मिल्दैन। उहाँहरूलाई सल्युट छ मेरो। उहाँहरूले जितेर पनि आइसक्नु भएको छ धेरैजना हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका युवाहरूले होइन। उहाँहरूलाई यहीँबाट शुभकामना दिन चाहन्छु। उहाँहरू देशको सेवा गर्न आउनु भएको हो, देशको सेवा गर्नुहुन्छ।
ठ्याक्कै अब सुरुमा गर्ने चाहिँ राजसभाले के हो?
अब सुरुमा गर्ने, रासपाले सुरुमा गर्ने भनेको देशलाई सुशासन र समृद्ध नेपाल बनाउने हो होइन। तपाईँको अब जति पनि हाम्रो यत्रो सम्भावना भएको देशमा होइन, अब तपाईँको सुरुवाती चरण भनेको तपाईँको अब जनताबाट नै गर्ने हो होइन। जनताबाट एउटा अब जनताको काम होइन, अहिले जुन अब बालेनले भने नि, अब राष्ट्रिय स्वतन्त्र पार्टीले होइन काम चाहिँ माग्ने हो कि मलाई काम ल्याऊ, मलाई काम ल्याऊ भनेर माग्ने हो यो पार्टीले। हाम्रो जुन बालेन्द्र शाहले पनि भन्नुभएको छ नि, काम खोज्दै जाने पार्टी होइन यो, काम जनतासँग मलाई यो काम ल्याऊ, म यो काम गर्छु भनेर काम माग्ने हो कि जनताले काम दिने हो यो।
लामो इतिहास हेर्दै गर्दाखेरि नेपालको अब बन्ने प्रधानमन्त्री बालेन्द्र शाहलाई कोसँग तुलना गर्नुहुन्छ?
बालेन शाह कोहीसँग नि तुलना हुँदैन, युवा नेता हो होइन। अब कुनै नेतासँग पनि तुलना गर्न मिल्दैन, किनभने उहाँको काम हेर्नै बाँकी छ नि। अहिले त फलानु नेतालाई ढिसानु नेता भनेर मैले तुलना गरौँला होइन, भोलि उहाँ सफल पनि नहुनु होला होइन। त्यो भएको कारणले गर्दाखेरि अहिले उहाँलाई कसैसँग पनि तुलना गर्न हुँदैन अहिले होइन। उहाँको महानगरको काम भनेको फरक छ, तपाईँको एउटा राष्ट्रको प्रधानमन्त्री भएर राष्ट्रको सेवक गर्छु भन्ने काम फरक छ होइन। त्यो भएको कारणले गर्दाखेरि उहाँको काम हेर्नै बाँकी छ, अहिले तुलना गर्न मिल्दैन।
काठमाडौँ महानगरपालिकाले दिएको 5 वर्षको मतको अपमान गरेर संसदमा अर्थात् प्रधानमन्त्रीको दावेदार भएर गएका बालेन्द्र शाहबाट अपेक्षा के गर्ने? भोलि जनताले दिएको यो मत पनि त उहाँले अपहेलना गरेर फेरि नेपालै छाडेर गइदियो भने त्यति बेलाको हालत के होला?
गर्नुहुन्न, उहाँले नेपाल छोड्दा पनि छोड्नुहुन्न होइन। यो जनताको यत्रो जनविश्वासलाई उहाँले त्यस्तो कुनै पनि हानि हुने काम गर्नुहुन्न। उहाँले जहाँसम्म मलाई लाग्छ महानगरमा पनि देखाइसक्नु भएको छ, उहाँको काम जनताले हेरिसकेको छ होइन। उहाँले राम्रै काम गर्नुहुन्छ, नराम्रो गर्नुहुन्न।
भनेपछि काठमाडौँ महानगरमा जुन खालको मतको अपमान हो बालेन्द्र शाहले अब देशमा प्रधानमन्त्रीको नेतृत्व गरेपछि त्यो हुँदैन।
मतको अपमान चाहिँ कहाँ भयो भने
हेर्नु त, राजीनामा दिएर जानु हो बालेन्द्र शाहले, अझै 2 वर्ष कार्यकाल बाँकी रहँदा राजीनामा दिएर जानुभयो, त्यो अपमान होइन? 5 वर्षको लागि दिएको होइन जिम्मा।
जनता यो देशै रहेन भने तपाईँको, जब कि यो देशै सकिएन, यो देशै रहेन, यो देशै सकियो भने तपाईँको महानगर ठुलो होइन नि, देश ठुलो होला नि, महानगर ठुलो होइन नि, देश ठुलो होला नि। त्यो भएको कारणले जनताको माग बालेन शाह हामीलाई चाहिन्छ, हाम्रो देशलाई चाहिन्छ, अब महानगरमा बसेर हुँदैन भनेको कारणले गर्दाखेरि यो देशले नै खोजेको भएर आएको हो नि त, होइन।
विश्वासघात होइन।
जनताले विश्वास गरेर तपाईँ जस्तो व्यक्ति आउनुपर्छ, महानगरमा बसेर हुँदैन। अब देश हाँक्ने तपाईँले हो, हामीले तपाईँलाई नै अपेक्षा गरेका छौँ, तपाईँलाई नै विश्वास गरेका छौँ भनेर लिएर आएको बालेन शाह।
तर कार्की आयोग आयो भने त बालेन्द्र शाह डाम्ने तयारी छ भन्ने चर्चा छ। के बालेन्द्र शाह निर्वाचन लगत्तै फेरि जेल चलान होला? जेल जान्छन्?
जाँदैनन्।
कार्की आयोगले त डाम्ने तयारी छ बालेन्द्र शाह,
गलत कहाँ गरे बालेन शाहले अहिलेसम्म? एउटा मलाई बालेन शाहको होइन के कुरा मनपर्छ भने महानगरमा उनलाई असफल बनाए, जम्मा तपाईँको 25% कि कति पर्सेन्ट बजेटको काम मात्रै गरे भन्ने कुरा आयो होइन। एउटा कुरो गर्वको कुरो के छ भने त्यहाँ उनलाई काम गर्न नदिएकै हो। अर्को बालेनको पक्ष मलाई एउटा के मनपर्छ भने 25% काम गरे पनि बालेन शाहले एक रुपियाँ भ्रष्टाचार कहीँ गरेनन् नि। राम्रो पक्ष त्यो हो कि बालेन शाहको, त्यो हो कि बालेन शाह भनेको।
कि नदेखाइएको बालेन्द्र शाहले गरेको गल्ती, भ्रष्टाचार, उनले गरेको जनतामाथिको अन्याय कतै नदेखाइएको हो कि?
यत्रो एउटा चाहिँ तपाईँको दुई तिहाईको सरकार हुँदाखेरि एउटा निर्दोष रविलाई त नछोड्ने मान्छेले बालेन शाहलाई छोड्थे, यिनीहरूले सकाउँथे नि, बालेन शाहलाई छोड्थे, कुनै एङ्गलबाट पनि बालेन शाहलाई छोड्दैन थिए। उनले काहीँ पनि गलत काम, काहीँ पनि गलत क्रियाकलाप गरेकै छैनन् कि। उनी भने राष्ट्रको सेवक हुन्, राष्ट्रको सेवा गर्छन्।
अहिले यो हर्क साम्पाङ जो अबको त माननीयज्यू हुनुहुन्छ, उहाँ नसुध्रेको हो कि सुधार्ने व्यक्ति नभएको हो कि सुधार केन्द्रै हाल्नुपर्ने हो कि? उहाँले लेख्नु भएको छ आफूसँगै भोलि संसद भवनभित्र छिट्टै सँगै बहस गर्ने व्यक्ति जो सुशीला सुशासन कायम गर्दै भ्रष्टाचार गर्न आएको भन्नेहरूसँग कसरी बहस गर्नु र घन्टेहरूले अर्थात् राजसभाले घन्टी लिएर गयो भने म एक डोको माटो लिएर जान्छु भन्दै गर्दाखेरि उहाँलाई कसरी हेर्ने जनताले?
यो चाहिँ उहाँको अलिकति लेखाइमा अलिकति तपाईँको अराजक नै छ होइन, अराजक शैली हो नि यो त।
होइन, तपाईँले रोजेको वरिष्ठ नेता पनि त राम्रो हुनुहुन्न नि, सबै देशलाई त फु गर्नुभयो।
गलत काम गर्दाखेरि, गलत गर्दाखेरि त्यसलाई पाइन्छ के, जसले गलत गर्छ त्यसलाई नराम्रो भन्न त पाइयो नि। गलत
अनि उहाँले पनि त सही भन्नुभयो, तपाईँकै पार्टीले आशिका तामाङले भन्नुभएको होइन, सभापति उपसभापतिको सँगै बसेर म भ्रष्टाचार गर्न आएको हुँ भनेर।
होइन भने होइन नि, त्यो कस्तो भने तपाईँको त्यो जुन बोल्दै जाँदाखेरि मैले पनि हेरेको थियो भिडियो हेर्दाखेरि होइन, उनले त्यो भन्न खोजेको होइन कि, उनले अर्कै भन्न खोजेको थियो। त्यसमा अलिकति कस्तो भने मान्छेको हात नभएको जिब्रो भन्छन् नि, अलिकति चिप्ल्या चाहिँ हो होइन। उनले चाहिँ ठ्याक्कै आशिका तामाङ भनेको पहिलो कुरो त कस्तो व्यक्ति हो भन्ने जनताले चाहिँ चिनिसकेको छ कि
भनेपछि राजसभाको चाहिँ हाड नभएको जिब्रोले जे बोले नि जनताले सही दिनुपर्ने, अरूको चाहिँ हाड नभएको जिब्रोले बोल्यो भने त्यो चाहिँ असही हो।
होइन नि। उनले राम्रो होइन, उनले यस्तो आशिका तामाङले राम्रो कुरा होइन बोल्दै जाँदाखेरि कहिलेकाहीँ त्यो पर्न जान्छ के, राम्रो कुरो म गर्छु भन्दै जाँदाखेरि कोही बेला हात नभएको जिब्रो हो, लटपटिन सक्छ। आशिका तामाङ व्यक्तित्व कस्तो हो भन्ने कुरा त सबै जनताहरूले देखिसकेर उनलाई चाहिँ आशिका तामाङ जस्तो हामीलाई चाहिन्छ भनेर यत्रो मत दिएर पठाएका छन् नि त, एउटा विश्वासले गरेका छन् नि त। यदि आशिका तामाङ गलत हो भने त जनताले हराएर पठाउँथे होला नि त।
त्यसो भए कहाँ नुवाकोटमा तपाईँ आफ्नो कर्मथलो जन्मथलो नुवाकोट छ, नुवाकोटमा बस्दै गर्दाखेरि काङ्ग्रेसको लामो विरासतमा तपाईँहरू जसरी विद्रोह गरेर राज्यसभा प्रवेश गरेसँगै यति बेला ब्लास्ट भएको छ, तपाईँहरूले भारी मतले विजय पनि हुनुभएको छ। काङ्ग्रेसको गढभित्र तपाईँहरूलाई हात हाल्न डर थियो कि थिएन?
मैले त त्यहाँ सङ्गठन बनाउँदाखेरि धेरै कुराहरू भोगेँ होइन, कति ठाउँहरूमा थ्रेट पनि आए होइन, तँलाई यो गरिदिन्छु म, यहाँ यसरी गायब गराइदिन्छु भन्ने त्यस्तो थ्रेटहरू पनि आए। त्यो थ्रेटसँगै जुधेर आएको हो। मलाई मेरो नुवाकोट बनाउनु छ, मेरो चाहिँ नगर बनाउनु छ, मेरो गाउँ बनाउनु छ, मेरो वडा बनाउनु छ होइन। अब तपाईँको नुवाकोटलाई मैले पहिल्यैबाट भन्दै आएको थिएँ होइन। अब मेरो गाउँ हजुर पनि जानुभयो, देखिहाल्नुभयो, गाउँको विकास देखिहाल्नुभयो होइन, गरेको विकासहरू देखि दोस्रो कर्णाली हो कि अझै पनि नुवाकोट दोस्रो कर्णाली।
नुवाकोट।
मेरो गाउँमा नेताहरू जाँदाखेरि तपाईँको कस्तो बाटो यार, तपाईँको बाहिरतिरको साथीहरू कस्तो बाटो यार, राजधानीको यत्रो नजिक भएर पनि यस्तो बाटो छ यार, तपाईँहरूको 22-25 किलोमिटर हुँदाखेरि पनि यस्तो कर्णालीमा पनि यस्तो छैन भनेर उहाँहरूले खिसाएर जानुभयो कि मलाई चित्त दुख्यो कि। त्यो भएको कारणले गर्दाखेरि नै मैले अब मेरो गाउँ बनाउनु पर्छ, अब मैले विद्रोह गर्नै पर्छ, अब मैले केही नगरे कसले गर्ने, म जस्तो युवा पछि हटे अरूले के गर्ने भनेर म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा एकचोटि लागेर केही गरौँ भनेर हिँडेको छु।
तर नेपालको राजनीतिमा सबैभन्दा धेरै नेता सायद नुवाकोटको होला। कुखुराले राजनीति गर्ने ठाउँ पनि भन्छन् नुवाकोटलाई। नुवाकोट तपाईँले भन्नुभयो जस्तो नजिकको कर्णाली पनि बनेको छ, राजधानीबाट नजिक रहेको।
अब त्यो चुनौती तपाईँहरूलाई छ होला, हिजो अरूलाई प्रश्न गर्दै गर्दा आज तपाईँहरूले प्रश्न
छ। जनताले हामीलाई ऋणी बनाएका छन्, यत्रो भारी मतले विजय गराएर पठाएका छन्। म चाहिँ नगर सदस्य पनि हुँ होइन, नगर सदस्यको हैसियतले होइन, मेरो हैसियत भनेको अहिले नगर सदस्यको छ होइन। मैले नगर सदस्यबाट के के गर्नुपर्ने होइन, मेरो जिल्लामा के के अभाव छ, जनताहरूमा कसरी चाहिँ जाने होइन, जनताहरूको समस्या के छ, जनताहरूको मुद्दा के छ होइन, त्यसलाई हामी एकदम गम्भीर रूपले सोचेर होइन, हाम्रो अब राष्ट्रिय स्वतन्त्र पार्टीको लगभग 2/3 पनि आएको छ होइन, हामी गम्भीर रूपले यो जनताहरूको जनमतलाई हामी खेर जान दिने छैनौँ। जुन उहाँको दोस्रो कर्णाली छ होइन, हामी दोस्रो कर्णालीलाई उद्धार गर्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले उद्धार गर्छ। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँको त्यहाँ चाहिँ कसरी हुन्छ, उनीहरूलाई चाहिँ थर्काएर हुन्छ कि होइन, दबाब दिएर हुन्छ कि कसरी हुन्छ, मैले मेरो नुवाकोट बनाउनु छ, मैले मेरो नगर बनाउनु छ, मैले मेरो क्षेत्र बनाउनु छ, हामी बनाएर देखाउँछौँ। जनताहरूको हामी ऋणी भइसकेका छौँ, जनताहरूले हामीलाई थ्रेट दिइसकेका छन्।
राजसभालाई सबैभन्दा ठुलो चुनौती के हो?
रासपालाई सबभन्दा ठुलो चुनौती भनेको जुन यो पुराना पार्टीहरूले जुन पुराना पार्टीबाट जुन उनीहरू हालत तपाईँको एकदम वितृष्णा भएर जुन उनीहरूले हरेक समस्याहरू भोग्नु पर्यो नि, यो समस्या चाहिँ अब हामीले भोग्न नपरोस्। अब यो समस्याबाट चाहिँ अब हामी चाहिँ उद्धार हुन पाऊँ भनेर चाहिँ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अब हाम्रो उद्धार गर्छ भनेर चाहिँ उनीहरूले एउटा विश्वास गरेर यत्रो मत दिए होइन। यो मतलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कुचियो भने, लत्ताएर हिँड्यो भने यो पार्टी त तपाईँको लगभग धेरै टाइम लाग्दैन सकिनुलाई।
अब कार्की आयोग सँगसँगै राजसभाले नेतृत्व गर्यो भने कतिजना नेता जेल जान्छ?
यो कुरै छैन। रवि लामिछानेले पहिल्यै भनिसक्नु भएको छ होइन, हाम्रो नुवाकोटमा लगभग तपाईँको 7-8 हजार अट्ने कति जेल छ होइन। अब त्यहाँको तला थप्ने हो कि अथवा घडेरी हारेर अर्को भवन निर्माण गर्ने हो, त्यो छिट्टै हुन्छ, त्यो गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले योभन्दा अगाडि रवि लामिछाने गृहमन्त्री हुँदाखेरि पनि 25वटा फाइल खोलेकै हो। त्यतिखेर पनि लगभग अब उनले काम गर्नु पाएको सरकार नढलेको भए त्यतिखेर पनि सबै कुरो देखिन्थ्यो होइन। अब नुवाकोटमा बनाउने हो कि काठमाडौँमा हो कि नेपालको कुन जिल्लामा बनाउने हो, अब बन्छ।
रवि लामिछानेले बोलेका केही कुरा अहिले पनि हेर्ने हो भने ताजै छन्। उहाँ नेता कि भविष्यवाणी गर्ने ज्योतिष हो, जे बोले त्यही पुगिरहेको अवस्था छ।
यो त जनताले चाहेर भएको कुरा हो के, रवि लामिछानेले भन्दा पनि जनताले चाहेर भएको कुरो हो के। यिनीहरूको जुन रवि लामिछानेले जति पनि जुन कुराहरू खण्डन गरे नि, यिनीहरूको गलत कुराहरूलाई खण्डन गरे हो नि रवि लामिछानेले। यिनीहरूले यहाँनिर गलत गरेको छ है, यिनीहरूले यहाँनिर यो गलत गरिसके चाहिँ यिनीहरूलाई जनताहरूले छोड्नेवाला छैन है, जनतालाई खबरदार गर्नुपर्छ भनेर उहाँले जनतालाई खबरदार गरेको हो होइन। ठ्याक्कै त्यो कुरालाई जनताले जनमतबाट देखाइदिएको हो, ब्यालेटबाट देखाइदिए जनताले।
उसो हामी भिडियोको अन्त्यमा छौँ। राजसभा अर्थात् तपाईँ जस्तो नयाँ पुस्तालाई देशले यति बेला नयाँ जिम्मेवारी दिएको छ, त्यो जिम्मेवारी त पुरा गर्नुहोला, जवाबदेही पनि बन्नुहोला। सँगसँगै राजसभा आगामी दिनमा कसो गरेन भने चाहिँ हिजोको माओवादी जस्तो दुर्भाग्य यो खाल्टामा यति बेला टर्च खोलेर टर्च बालेर खोज्नु पर्ने अवस्थामा पुग्दैन।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँको धेरै ठुलो चुनौती छ होइन, जनताले अहिले धेरै ठुलो चुनौती दिएका छन् होइन। यो चुनौतीलाई नलत्ताइकन होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँको सुशासन समृद्ध नेपाल कसरी बनाउने होइन, अब जनताले के खोजेका छन् त्यो जनताहरूले पाएनन् भने रासपा लगभग बत्ती बालेर खोज्ने होइन, रासपाको अन्त्य नै हो यो देशबाट। बत्ती बालेर खोज्नेको त कुरै छोडिदिउँ होइन, रासपा भन्ने नाम निशाना नै हुँदैन।
राजसभा अर्थात् बालेन्द्र शाहले विजय र्याली नगर्नुको खास कारण कता कता र्यालीमा कतै हतियार चल्ला कि गोली चल्ला कि मेरो ज्यान खतरामा छ कि भनेर र्याली नगरेको हो कि जनताको मन खुसी भएपछि र्याली मनाउला भनेर नगरेको हो?
होइन, यस्तो तपाईँको अहिले बालेन्द्र शाहले मलाई जहाँसम्म लाग्छ यत्रो हाम्रो जेनजी आन्दोलन भयो होइन, तपाईँको जेनजी आन्दोलन हुँदै गर्दाखेरि त्यत्र हाम्रा साथीहरू युवा साथीहरू शहीद हुन पुगे होइन। अब यत्रो अहिले यो त तात्तातै आलो घाउ नै छ नि त हाम्रो, त्यत्रो शहीदहरू चाहिँ होली खेलेर चाहिँ आए। अब भोलि हामीलाई यही शहीदहरूको सपना हामीले पुरा गर्नु छ होइन।
अब अहिले चाहिँ हामीले यो अबिरमाला फुलमाला लाएर र्याली गरेर हामी ठुलो भइँदैन। अब हामीलाई चाहिँ जनताहरूले चाहिँ तपाईँको अब देश बनाउनु पर्छ भनेर चाहिँ तपाईँहरूले देश बनाउनु पर्छ, सुशासन समृद्ध यो देशमा तपाईँहरूले दिनुपर्छ, त्यो हामीले हेर्न पाउनुपर्छ भनेर चाहिँ जनताले एउटा विश्वास गरेर यत्रो जनमत दिएका छन् होइन। त्यो जनमतलाई हामीले लत्याउनु हुँदैन भनेर यो र्याली नगरेको बालेन शाहले।
अन्त्यमा केही भन्नुहुन्छ?
अन्त्यमा म के भन्न चाहन्छु भने जति पनि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी।